अब चाहिँ गाइज नम्रताको प्र्याङ्क सुरु हुन जाँदैछ र यो प्र्याङ्क चाहिँ मिनामाथि हुन जाँदैछ। हाम्रो घरमा चाहिँ एउटा नक्कली सर्प छ। नक्कली सर्प भन्नाले साँच्चैको सर्प होइन है, नक्कली भन्नाले नचल्ने सर्प, तपाईँहरूलाई थाहा छ होइन, त्यो सर्प छ। अनि त्यो सर्प देखेर चाहिँ नम्रता भयङ्कर डराउँछ होइन। अनि नम्रताले चाहिँ यही सर्पलाई लिएर मिनामाथि प्र्याङ्क गरौँ भन्ने चाहिँ उसको प्लान रहेछ आजको होइन। र त्यो सर्प चाहिँ अन्सुले आफ्नो हातमा लुकाएको छ र यिनीहरूले चाहिँ के प्लान गरेर रहेछ भने, आऊ मिना टिकटक बनाऊ, जाऊ पहिला मुख धोएर आऊ, म तिमीलाई मेकअप गराइदिन्छु, अनि त्यसपछि हामी टिकटक बनाऊ भन्ने यिनीहरूको प्लान रहेछ। अनि त्यही मेकअप गर्ने क्रममा चाहिँ त्यो सर्प चाहिँ मिनाको काँधमाथि राखिदिने र यसको रियाक्सन कस्तो आउँछ भनेर चाहिँ भिडियो मार्फत देखाउने चाहिँ यिनीहरूको प्लान रहेछ। अब हेरौँ कतिको सक्सेस हुन्छ यिनीहरू भनेर चाहिँ होइन। नम्रताको चाहिँ प्र्याङ्क जहिले पनि फेल हुन्छ। पहिलाको पालि पनि आजलाई गरेको थियो, तपाईँले हेर्नुभयो होला होइन, त्यतिखेर नि यो फेल भएको थियो र यो पालि कतिको सक्सेस हुन्छ होइन, हेर्न बाँकी नै छ र तपाईँहरूले पनि अन्तिमसम्म हेर्नु होला।
बरु मोटो देखिन्छ कि ज्याकेटले?
ब्रसै नरहेछ त।
भइहाल्यो। त साइड बसेर बसेर हुन्छ क्या।
के हो नि, सुके त गाजा गाजा।
म मेकअप गरिदिनु मान्छे।
आइरन कहाँ? आइरन लिएर आऊ त।
आइरन दाइले थाहा दराजमा होला छ म। मैले मेरो कोठामा केही पनि हुँदैन।
मिनालाई किन हेर्नु पर्यो?
कहाँ आकाशमाथि हेरौँ त।
ए यहाँ हेर्न आउनु न दाइको कपडा कहाँ होला।
प्राइमर हो।
दाइले थाहा होला।
नानीले कति भित्र काटेर हालेको त भिडियो है।
ए हेयर ड्रायर चाहिँ यहाँ रहेछ, त्यो त खानु।
बर्थडेको को के त मारे।
ए यो लाम भनेको दिनको टाइट भएको कि यहाँ माथि
कति राम्रो हो।
त्यो बरु मलाई हुन्छ होला यार।
हुन्छ तपाईँले यो
म लाउँछु,
हेरौँ, हेर्ने
यहाँबाट जान्न के यो खोल्नुपर्छ।
हेरौँ ल।
म लाउँछु त्यो।
ल ल
मिनाले आवाज गर्ने होला नि।
किन लुज हुन्छ मिने, यो यत्रो मोटीले लगाएको नि।
खै लाउनु त हेरौँ, कति राम्रो हो।
खत्रै
अब यता मान्छेहरू कुरा गरे हुन्छ राम्रो कि नराम्रो त के हुन्छ।
मलाई त्यो लुरी हो नि चिज चाहिँ देऊ, लुरी चिज रे।
ल है
कुर्ताले हुन्छ त मिने।
खै।
उस जस्तो थियो कि त।
ए अँ।
त्यो धुलो भयो पो है, कस्तो राम्रो हुन्छ नि, च्याप्प च्याप्प बस्छ
ओइ सुजन,
खै
त।
बसे त, बसे त।
त्यो टाउको त जेल जस्तो नि अनि के अन्त।
टाउकोमा त न।
के गरे क्या? बाहिर गरेर बस्छु है। त्यस्तो नि सर्पले नि तर्सिँदैन कि चलेको थिएन त्यो, चले भए पो तर्सिनु त। ती यसरी राखेर पनि तर्सिन्छ त कोही।
तर्सिन्छ नि है।
खै त अब सर्ने
तिमीलाई थाहा रहेछ नि त नि त्यो भएर।
तर झ्याप्पै फालिदिन पर्ने हो के।
सुलुलुलु हिँडे भयो थाहा हुन्छ शरीरमा।
तिमीलाई सर्प डाइरेक्ट सुरुमै हिँड्छ।
तपाईँहरूले देखिसक्नुभयो कि नम्रता चाहिँ आफ्नो पहिलो प्र्याङ्कमा चाहिँ पुरै तरिकाले असफल भएको छ। मिनाले चाहिँ कुनै पनि रियाक्सन दिएन त्यो सर्प देखेर चाहिँ होइन। अब हुन त मान्छे अनुसार पनि भर पर्छ, कोही डराउँछ कोही डराउँदैन भनेर, तर नम्रता चाहिँ भयङ्कर डराउँछ। तपाईँहरूले अघिल्लो पालिको भिडियो पनि हेरिसक्नुभयो, मैले सानो क्लिप हालेको थिएँ होइन। र नम्रताको चाहिँ अब दोस्रो प्लान छ होइन यिनीहरूलाई प्र्याङ्क गर्ने। र यसको प्र्याङ्क भनेको चाहिँ के हो भने यिनीहरूले यो चाहिँ खाँदा खाँदा चाहिँ म हँसाउँछु अनि नम्रता चाहिँ म हाँस्छु अनि म सर्के जस्तो गर्छु, आत्तिन्छु, अनि यिनीहरूले चाहिँ कस्तो रियाक्सन आउँछ है भन्ने चाहिँ यसको प्लान थियो। तर अब यो प्लान चाहिँ कतिको सक्सेस हुन्छ यसको दोस्रो प्र्याङ्क होइन, त्यो त हेर्न बाँकी नै छ होइन, हेर्दै जानु होला है कस्तो रियाक्सन आउँछ।
केटो देख्ने हो भने मिना मस्के।
खै कहाँ अगाडि
होइन, कहिले कहिले त केटीलाई नि केटा देखेर मस्किन्छ।
होइन भाइ, होइन।
खोर्सानी के
तिमीहरू
पानी देऊ न।
मान्छे।
ए आमामामा, हाँस्ने होइन नि खाने खाना सर्नु परिहाल्छ कि खाना।
भन्दा अन्त तर हाँस्नु
खोर्सानी चर्कियो के।
गाइस, त्यो भएर खाना खाने बेलामा चाहिँ कहिले पनि बोल्नु हुँदैन।
बोल्नुहुन्न,
हाँस्नु म एक दिन
आफैले
होइन, म चाहिँ भिडियोको लागि होइन नि त खास गरी।
भिडियोको लागि पनि बोल्नुहुन्न। भर्खरै यहाँ सर्को पऱ्यो। आज नानीको खुर्सानी खाने
कस्तो स्वाट्ट गएको क्या।
साइलेन्स
सबै।
यति यति हालेर त त्यति पातली भयो।
के भएको?
तपाईँहरूको लकडाउन कसरी बितिरह?
बिचरा उसलाई त कसले दिनु
अर्को सास फेर्नु मुखमा कपाल पऱ्यो क्या हो यार?
होइन होला नि।
कपाल पऱ्यो क्या हो क्या?
अलिकति सर्को पऱ्यो पनि पाउनु।
गाइज, यसपालि पनि नम्रता आफ्नो प्र्याङ्कमा फेल भएको छ। यो चाहिँ उसको दोस्रो प्रयास थियो र दोस्रो प्रयास पनि व्यर्थ गयो होइन। खास गरी नम्रताले चाहिँ मलाई त हँसा है, अनि म चाहिँ खाना खाने बेलामा चाहिँ हाँस्छु अनि सर्को परे जस्तो गर्छु, आत्तिन्छु, अनि उनीहरूको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ भिडियोमा खिच्ने है भन्ने चाहिँ हाम्रो प्लान थियो। नम्रताले पनि मैले नम्रताले भनेअनुसार गरेँ, तर मेबी नम्रताले त्यस्तो गम्भीर तरिकाले नगरेर पनि होला एक्टिङ होइन, उनीहरूको रियाक्सन नै त्यस्तो भयङ्कर आउँदै आएन। एकचोटि रियाक्सन आयो अनि दोस्रोचोटि नम्रताले गर्यो अनि रियाक्सनै आएन भनौँ, फेरि तेस्रोचोटि पनि गर्यो रियाक्सनै आएन होइन। अब यसलाई चाहिँ प्र्याङ्क फेल भएको नै मानिन्छ। नम्रता चाहिँ हरेक पल्ट चाहिँ फेल भएको छ होइन, हरेक पटक फेल भएको छ प्र्याङ्क गर्नमा चाहिँ अरूलाई। म भएको भए पनि सायद सक्थिनँ होला, तर मैले पहिला पनि भन्नुपर्ने नम्रताले त अलिकति गम्भीर तरिकाले चाहिँ लास्टी भयो जस्तो गर, सिरियस भयो जस्तो गर होइन भन्न चाहिँ मैले बिर्सेछु होइन। सायद त्यो पनि मेरो गल्ती थियो। धेरैजनाको पनि रिक्वेस्ट आएको थियो कि दाइ प्लिज प्र्याङ्क भिडियो बनाउनु न, प्र्याङ्क भिडियो बनाउनु न भनेर चाहिँ होइन। त्यस कारणले गर्दा पनि हामीले आज यो प्र्याङ्क भिडियो गर्न आँटेको थियौँ, तर हामी टोटली फेल भयौँ होइन। अब होप आगामी दिनमा चाहिँ अझै इन्ट्रेस्टिङवाला चाहिँ प्र्याङ्क भिडियो लिएर आउने नै छौँ होइन।
कति धेरै
के भयो? पानी हाल्नु, पानी। के भयो?
भुन्टी
घाँटीमा
सुजन मराले
त्यो नसाए त घाँटे त भन्छ।
मोबाइल छिराइदिन्छु अहिले।
रातै भइसक्यो मान्छे। प्र्याङ्क गर्दा नि प्र्याङ्क
साथै गयो मेरो भाइ।
कस्तोहरू रहेछ है।
चिचाएको त उहाँ टोलमै सुन्ने होला,
पसिना आइसक्यो। होला अहिले।
काङ्ग्रेसमै सुन्ने होला है।
यहाँ त पानी
कति फेरि ल।
यहाँ होइन, यहाँ अरे हातेको त हानेको र यहाँ ढारमा।
माया हो नि त। के भगवान्।
सोनै सुकेको हिर्काएको त।
गाइज, यो प्र्याङ्क हो भन्दा पनि कुनै पनि रियाक्सन आएन मिना र आस्थाबाट। आफआफ्नो सुरमा छ यिनीहरू, आफआफ्नो तालमा छ होइन। र यसरी चाहिँ आज हाम्रो पुरै प्र्याङ्क चाहिँ होइन ध्वस्तै तरिकाले चाहिँ फेल भएको छ र अलिअलि सक्सेस पनि भनौँ होइन, पुरै तरिकाले फेल पनि नभनौँ भन्दै आजको लागि भिडियो यति नै। होप तपाईँहरूले प्र्याङ्क फेल भए पनि इन्जोय गरिदिनु भयो होला हाम्रो भिडियो होइन। मलाई थाहा छ तपाईँहरूले इन्जोय गर्नुभएको छ भनेर चाहिँ होइन। ओके गाइज, नेक्स्ट टाइम भेटौँला विथ नयाँ भिडियोसँग। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।